साथीहरू, तपाईँ चाहनुहुन्छ भने लाखौँ रुपैयाँ कमाउन सक्नुहुन्छ, तर गहिरो र राम्रो निन्द्रा कमाउन सक्नुहुन्न। न त यसलाई किन्न सक्नुहुन्छ, न त यो निन्द्रा कुनै बजारमा पाइन्छ, न त कुनै पसलमा। आजकल सबै मानिसहरू यति धेरै व्यस्त भएका छन् कि उनीहरू कहिल्यै यस्ता कुराहरूमा ध्यान दिँदैन। सबै मानिसहरू एउटै भागदौडमा लागिरहेका छन्, त्यो हो पैसा कमाउन। तर जति पैसा कमाउन आवश्यक छ त्योभन्दा पनि बढी एक राम्रो र गहिरो निन्द्रा लिनु महत्त्वपूर्ण छ, किनकि शरीरको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा गहिरो र राम्रो निन्द्रा हो। यदि राति राम्रोसँग सुत्न सकिएन भने दिनैभरि थकित महसुस हुन्छ, हरेक काममा अल्छी लाग्छ, कुनै पनि काममा ध्यान दिन सकिँदैन। तर यदि तपाईँले राम्रोसँग निन्द्रा लिन सिक्नुभयो भने तपाईँ आफ्नो जीवनबाट तनाव धेरै कम गर्न सक्नुहुन्छ। तनावको सिधा सम्बन्ध निन्द्रासँग हुन्छ। तपाईँ सधैँ ऊर्जा र उत्साहले भरिपूर्ण रहनुहुनेछ। आजको गौतम बुद्धको कथाको माध्यमबाट तपाईँले थाहा पाउनुहुनेछ कि राम्रो निन्द्रा नआउनुको कारणहरू के के हुन् र यसका साथै तपाईँलाई राम्रो र गहिरो निन्द्रा लिन केही साना साना उपायहरू पनि बताइनेछ। त्यसैले आउनुहोस्, कथा नै सुरु गरौँ। एक समयको कुरा हो, एकजना ठुलो व्यापारी एक बौद्ध भिक्षुको आश्रममा जान्छ र बौद्ध भिक्षुलाई भन्छन् कि गुरु, मैले आफ्नो जीवनमा धेरै धन कमाएँ, सम्पूर्ण भौतिक सुख सुविधा मेरो हातमा छ, तर म आफ्नो निन्द्राबाट निकै दुखी छु। धेरै प्रयास गरे पनि म राति ढिलोसम्म सुत्न सक्दिनँ। सुत्न अघि मेरो मनमा दुनियाँभरका विचारहरू चलिरहन्छन्। जब म सुत्न थाल्छु, म रातभरि शरीरको दिशा बदलिरहन्छु। मलाई कहिले शान्त र गहिरो निन्द्रा आउँदैन। जब बिहान मेरो निन्द्रा खुल्छ, म केही पनि राम्रो महसुस गर्दिनँ। म आफूलाई थकित र अशान्त महसुस गर्छु। कृपया मेरो समस्याको समाधान बताइदिनुहोस्। त्यसपछि बौद्ध भिक्षुले भन्नुभयो, यस प्रश्नको उत्तर म तिमीलाई एउटा कथाको माध्यमबाट दिन्छु। यो कथा गौतम बुद्धको बारेमा हो, ध्यान दिएर सुन। गौतम बुद्ध जब राति सुत्नुहुन्थ्यो, उहाँ सधैँ एउटै स्थितिमा सुत्नुहुन्थ्यो र जसरी उहाँ सुत्नुहुन्थ्यो त्यसरी नै उहाँ पुरै रात बिताउनुहुन्थ्यो। उहाँ प्राय आफ्नो बायाँतिर फर्किएर सुत्नुहुन्थ्यो र रातमा सुत्दा उहाँको शरीरको कुनै भाग पनि हल्लिँदैन थियो। यस्तो लाग्थ्यो कि त्यहाँ कुनै लास पल्टेको छ। जब बिहान गौतम बुद्ध उठ्नुहुन्थ्यो, उहाँ अत्याधिक राम्रो ऊर्जाले भरिएको हुनुहुन्थ्यो। गौतम बुद्धको एक शिष्य थियो जसको नाम आनन्द थियो। आनन्द राति गौतम बुद्धकै छेउमा सुत्थ्यो र हरेक दिन गौतम बुद्धलाई एउटै अवस्थामा सुतिरहेको देख्थ्यो। आनन्दलाई यो कुराले निकै सताउँथ्यो कि आखिर गौतम बुद्धले पुरै रात कसरी एउटै अवस्थामा बिताउनुहुन्छ। उहाँ रातभरि एकपटक पनि ओछ्यानमा पल्टिनुहुन्न, जबकि हामी सबै रातभर धेरै पटक ओछ्यानमा पल्टिरहन्छौँ। जब कुनै बेला राति आनन्द बिउजन्थ्यो, ऊ सधैँ बुद्धलाई एउटै अवस्थामा सुतिरहेको पाउँथ्यो। यो कुरा उसलाई निकै सताउँथ्यो। तर एक दिन आनन्दले आफ्नो जिज्ञासा रोक्न सकेन र मध्यरातमा नै गौतम बुद्धको छेउमा गयो र सुतिरहनु भएको गौतम बुद्धलाई उठाएर भन्यो, हे बुद्ध, मलाई क्षमा गर्नुहोस्। मलाई थाहा छ कि तपाईँलाई प्रश्न सोध्ने यो सही समय होइन, तर मेरो भित्री जिज्ञासा यति बढिसकेको छ कि म बिहानसम्म पर्खन सक्दिनँ। त्यसैले कृपया मेरो प्रश्नको उत्तर दिएर मेरो जिज्ञासालाई शान्त पार्नुहोस्। त्यसपछि आनन्दले भन्यो, म तपाईँसँग 20 वर्षदेखि बसिरहेको छु र देखिरहेको छु कि तपाईँ पुरै रातभर एउटै अवस्थामा सुतिरहनुहुन्छ। राति जसरी सुत्नुहुन्छ, बिहान पनि तपाईँ उही अवस्थामा उठ्नुहुन्छ। कृपया मलाई बताउनुहोस्, तपाईँको एउटै अवस्थामा सुत्न सक्ने रहस्य के हो? यो सुनेर बुद्धले आनन्दलाई सोध्नुभयो, जब तिमी राति आफ्नो शरीरको दिशा बदलिरहन्छौ, के तिमीलाई थाहा हुन्छ कि तिमी शरीरको दिशा बदलिरहेको छौ? यो सुनेर आनन्दले भन्यो, होइन बुद्ध, यो त हामीलाई बिहान उठेपछि मात्र थाहा हुन्छ। म जसरी सुतेको थिएँ त्यसरी नै उठिनँ, यही कुराले हामीलाई थाहा हुन्छ। राति त मलाई थाहै हुँदैन कि म आफ्नो शरीरको दिशा फेरिरहेको छु कि छैन, किनकि म त त्यस समयमा निन्द्रामा हुन्छु।
यो सुनेर बुद्धले भन्नुभयो, तिमी केवल राति मात्र सुतिरहेको छैनौ, तिमी दिनमा पनि सुत्दै सुत्दै काम गरिरहेको छौ। जब तिमी दिनमै होसपूर्वक बाँच्न सक्दैनौ भने राति कसरी होसपूर्वक सुत्न सक्छौ? प्राय तिमी दिनमा पनि निदाइरहेको जस्तै काम गरिरहेको छौ। यही कारणले तिमी राति जागरुक रहन सक्दैनौ। तर जहाँसम्म मेरो कुरा छ, म राति पनि जागृत अवस्थामा सुत्छु। मलाई मेरो शरीरको हरेक स्थितिको बारेमा थाहा हुन्छ, तर मेरो शरीर चाहिँ निदाइरहेको हुन्छ। वास्तवमा शरीर हल्लिनु र चल्नु सिधै मनसँग सम्बन्धित हुन्छ। यदि तिम्रो मन शान्त छ, कुनै विचार छैन भने तिमी एउटै स्थितिमा रहेर सुत्न सक्छौ र निदाइरहेको बेला पनि तिमी आफ्नो शरीरलाई देख्न सक्छौ। तर यदि तिम्रो मन विचारहरूले भरिएको छ भने तिमी रातभरि बेचैन हुनेछौ, शरीरको दिशा फेरिरहनेछ र गहिरो निद्रा लिन सक्दैन। त्यसैले यदि तिमी गहिरो निद्रा लिन चाहन्छौ भने तिमीले दिनमै जागृत हुनुपर्छ, ताकि तिमी राति सुत्दा पनि जागृत रहन सक्छौ। ध्यान र योगमा निद्रालाई एक चमत्कारी संसार मानिन्छ। यदि तिमी निद्रालाई बुझ्न सक्छौ भने यही निद्रा तिम्रो लागि ध्यान बन्न सक्छ। तर यदि तिमी यसलाई बुझ्न सक्दैनौ भने यही निद्राले तिमीलाई बेचैन बनाउनेछ। त्यसपछि बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो, यदि तिमी गहिरो र राम्रो निद्रा लिन चाहन्छौ भने तिमीले आफ्नो मनका गतिविधिहरूलाई बुझ्नुपर्छ। यो सुनेर व्यापारीले हात जोडेर भन्यो, हे गुरु, यी ठुला ठुला कुराहरू मलाई बुझ्न गाह्रो हुन्छ। कृपया मलाई केही यस्ता सरल उपायहरू बताइदिनुहोस् जसले गर्दा म सजिलै राम्रो र गहिरो निद्रा लिन सकौँ। यो सुनेर बौद्ध भिक्षुले भन्नुभयो, गहिरो निद्रा नआउनुका मुख्य रूपमा 7 कारण हुन्छ। ती सातै कारणहरू म तिमीलाई एक एक गरेर बताउँदैछु, ध्यान दिएर सुन। बौद्ध भिक्षुले ती व्यापारीलाई निद्रा नआउनुको 7वटा कारणहरू बताउन सुरु गर्नुभयो। राम्रो र गहिरो निद्रा नआउने पहिलो र सबैभन्दा मुख्य कारण हो सुत्नु अघि आउने विचारहरू। जब हामी सुत्न जान्छौँ त्यसअघि हाम्रो मनमा धेरै विचारहरू चलिरहेका हुन्छ र सुतिसकेपछि हाम्रो अचेतन मन सक्रिय हुन्छ। हामी जस्तो विचारहरूको साथ राति सुत्छौँ त्यही विचारहरूले हाम्रो मनलाई रातभरि दौडाइरहन्छ। हाम्रो मनले त्यही विचारहरूलाई पछ्याइरहेको हुन्छ। जब हामी बिहान बिउजन्छौँ हामी तिनै विचारहरूसँगै उठ्छौँ। त्यसैले यदि तिमी नराम्रो विचारहरूको साथ सुत्छौ भने बिहान तिमी तनावग्रस्त र थकित महसुस गर्दै बिउजन्छौ। त्यसैले यदि तिमी राति नराम्रो विचारहरूको साथ सुत्छौ भने रातभरि तिमी ती विचारहरूको पछाडि दौडिरहेको हुन्छ र तिनै विचारहरूमाथि काम गरिरहेको हुन्छ। जब बिहान तिमी उठ्छौ भने तिमी तिनै विचारहरूसँग उठ्छौ। त्यसैले कहिलेकाहीँ तिमीले अनुभव गर्नेछौ कि बिहान उठ्दा तिमी निकै थकित महसुस गर्छौ, शरीरमा कुनै ऊर्जा हुँदैन, कुनै पनि काम गर्न मन लाग्दैन। तर यदि तिमी राति राम्रो विचारहरूको साथ सुत्छौ भने रातभरि तिमी राम्रो विचारहरूमाथि काम गरिरहेको हुन्छ। यही कारण हो कि कहिलेकाहीँ तिमी बिहान उठ्दा तिमी ऊर्जा र उत्साहले भरिएको अनुभव गर्छौ। तिमीभित्र एक प्रकारको ताजगी हुन्छ। यदि तिमी राति विचाररहित भएर अर्थात् कुनै पनि विचार नलिई सुत्छौ भने रातभरि तिमी शून्यतामा सुतिरहन्छौ र तिम्रो निद्राले नै ध्यानको रूप लिन्छ। त्यसैले सधैँ याद राख, सुत्नु अघि केही बेर ध्यान गर, आफ्ना विचारहरूलाई शान्त पार, जसले गर्दा तिम्रो निद्रा नै तिम्रो ध्यान बन्न सक्छ। साथीहरू, आधुनिक समयमा इन्टरनेटमा धेरै किसिमका आनन्ददायी गीतहरू उपलब्ध छ। हामी सुत्नु अघि कुनै पनि आनन्ददायी गीतहरू सुनेर राम्रो र गहिरो निद्रा लिन सक्छौँ। यस्ता गीतले हाम्रो मनलाई शान्त पार्छ, जसले गर्दा रातभरि हाम्रो मन विचारहरूबाट मुक्त रहन्छ। बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो कि राम्रो र गहिरो निद्रा नआउने दोस्रो मुख्य कारण हो निश्चित समयमा नसुत्नु। हाम्रो सुत्ने समय निश्चित हुँदैन। कहिलेकाहीँ हामी ढिलो सुत्छौँ, कहिलेकाहीँ हामी छिटो सुत्छौँ र कहिलेकाहीँ हामी दिनमै पनि सुत्छौँ। जब हाम्रो सुत्ने कुनै निश्चित समय हुँदैन तब हाम्रो मन पनि त्यसै अनुसार काम गर्छ। हाम्रो मन अलमल्लमा पर्छ र मनलाई थाहा नै हुँदैन कि कहिले सुत्नुपर्छ।
र कहिले सुत्नु हुँदैन। त्यसैले यदि हामी सुत्ने निश्चित समय निर्धारण गर्छौँ भने हाम्रो मनलाई स्पष्ट रूपमा थाहा हुन्छ कि यो समय सुत्ने समय हो। यसले बिस्तारै हाम्रो मनको बानी बनाउँछ र त्यो समय हुने बित्तिकै हामी स्वाभाविक रूपमा गहिरो निद्रामा जान थाल्छौँ। बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो कि राम्रो र गहिरो निद्रा नआउने तेस्रो मुख्य कारण हो सुत्ने ओछ्यानमा अरू कामहरू गर्नु। हाम्रो शयन कक्ष अर्थात् सुत्ने कोठा सुत्नकै लागि बनाइएको हो। जुन ओछ्यानमा हामी सुत्छौँ त्यो ओछ्यान केवल सुत्नका लागि मात्र प्रयोग गर्नुपर्छ। तर प्राय हामी त्यही ओछ्यानमा बसेर खाना खान्छौँ, त्यही ओछ्यानमा बसेर टिभी हेरिरहेको हुन्छ अनि त्यही ओछ्यानमा बसेर कुराकानी गरिरहेको हुन्छ। यसले गर्दा हाम्रो मनलाई स्पष्ट जानकारी हुँदैन कि यो ओछ्यान के कामको लागि हो। यदि हाम्रो मनलाई स्पष्ट जानकारी हुन्छ कि यो ओछ्यान र शयन कक्ष सुत्नको लागि हो भने त्यो ओछ्यानमा पल्टिने बित्तिकै हामी गहिरो निद्रा अनुभव गर्न थाल्छौँ। प्राय बौद्ध भिक्षुहरू बिहान आफ्नो शयन कक्ष अर्थात् सुत्ने ओछ्यान छोड्छन् र रात परेपछि मात्र त्यहाँ प्रवेश गर्छ। यसकारण उनीहरूको मनमा स्पष्ट जानकारी हुन्छ कि यो सुत्ने समय हो र यो सुत्नकै लागि बनाइएको ओछ्यान हो। बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो कि राम्रो र गहिरो निद्रा नआउने चौथो मुख्य कारण हो गलत तरिकाले सुत्नु। तपाईँले देख्नुभयो कि होला कि तपाईँको घरमा वा वरिपरि यस्ता धेरै मानिसहरू हुन्छन् जो विभिन्न तरिकाले सुतिरहेका हुन्छन्। मानौ उनीहरूको वरिपरि कोही छैन। कहिले उनीहरूको हात कता हुन्छ, कहिले खुट्टा कता हुन्छ, यो उनीहरू आफैलाई थाहा हुँदैन। रातभरि उनीहरू ओछ्यानमा यताउता पल्टिरहन्छ। मानौ सम्पूर्ण ओछ्यान उनीहरूको नियन्त्रणमा छ। यस्तो हुनुको कारण भनेको हामीलाई सुत्ने सही तरिका थाहा नहुनु हो। यही कारण हो कि हामीले सुत्नुभन्दा पनि थकान महसुस गर्छौँ, किनकि हाम्रो शरीरमा यसको ठुलो असर पर्छ। अब तपाईँको मनमा यो प्रश्न उठिरहेको होला कि त्यसो भए सुत्ने सही तरिका के हो त? जब तपाईँ ओछ्यानमा सुत्नुहुन्छ, सिधा सुत्नुहोस्। तपाईँको अनुहार र छाती आकाशतर्फ हुनुपर्छ। जसलाई कोल्टिएर सुत्न मनपर्छ उनीहरूले बायाँ दिशामा कोल्टिएर सुत्न सक्छन्, जसले गर्दा हाम्रो रिढको हड्डी सिधा रहन्छ र शरीरका सबै अङ्गहरू तनावमुक्त रहन्छ। सुत्नको लागि अत्यधिक नरम डसनाको प्रयोग नगर्नुहोस्, किनकि त्यस्तो डसनामा सुत्दा तपाईँको रिढको हड्डी मोडिन्छ, जसले गर्दा अङ्गहरूमा तनाव उत्पन्न हुन थाल्छ। टाउको मुनि राखिने सिरानी पनि धेरै अग्लो हुनुहुँदैन, किनकि त्यसले तपाईँको घाँटी अत्यधिक मोडिन सक्छ। सिरानी ओछ्यानको समानान्तर हुनुपर्छ, जसले गर्दा बिना तनाव हामी गहिरो निद्रा लिन सक्छौँ। बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो कि गहिरो निद्रा नआउने पाँचौँ मुख्य कारण भनेको धेरै खाना खानु र ढिलो पच्ने खाना सेवन गर्नु। धेरै पटक हामी सही समयमा र सही खाना खाँदैनौँ। हामी राति ढिलो खाएर तुरन्तै ओछ्यानमा जान्छौँ, जसले गर्दा हाम्रो पाचन प्रणालीमा अत्यधिक दबाब पर्छ। जब हामी भारी खाना खाएर राति सुत्छौँ, हाम्रो पाचन प्रणालीले राम्रोसँग काम गर्न सक्दैन। त्यसैले यदि तपाईँ ढिलो पच्ने खाना खाने सोचमा हुनुहुन्छ भने सुत्नुभन्दा लगभग 3-4 घन्टा अगाडि त्यस्तो खाना खानुहोस्, ताकि सुत्न अघि नै खाना सजिलै पचिसकेको होस्। साथीहरू, कुनै पनि विवाह वा पार्टीहरू प्राय राति नै हुन्छ र ती पार्टीहरूमा धेरै प्रकारका खानाहरू पाइन्छ। अक्सर हाम्रो मुख्य खाना पनि राति नै हुन्छ। दिनमा हामी हल्का फुल्का खान्छौँ, राति भने पेटभरि उकुस मुकुस हुने गरी खान्छौँ, जसले गर्दा हाम्रो पाचन प्रणाली रातभरि दबावमा रहन्छ र लगातार काम गरिरहन्छ। अब आफै भन्नुहोस्, यदि तपाईँ राति यति धेरै खाना खाएर सुत्नुहुन्छ भने तपाईँलाई कसरी गहिरो निद्रा आउँछ? त्यसपछि बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो कि गहिरो निद्रा नआउने छैटौँ मुख्य कारण हो महत्वाकांक्षा। हामी जीवनमा धेरै कुरा हासिल गर्न चाहन्छ। कुनै न कुनै कुरा पाउनको लागि दिनभरि यताबाट उता, उताबाट यता दौडिरहन्छ। हाम्रो मनमा धेरै महत्वाकांक्षाहरू हुन्छ, जस्तै मैले भोलि यो काम गर्नुपर्नेछ, यो कुरा पाउनुपर्नेछ, यति धेरै पैसा भेला पार्नु छ। यही कारणले गर्दा जब हामी राति सुत्छौँ, हाम्रो मन ती महत्वाकांक्षा र सपनाहरूको पछाडि दौडिरहन्छ। यसले गर्दा हामी गहिरो र राम्रो निन्द्रा लिन सक्दैन। हामीले सुत्नु अघि केही मिनट बसेर सोच्नुपर्छ कि आजको मेरो सबै काम पुरा भइसकेको छ, अब कुनै काम बाँकी छैन, अब केवल सुत्न मात्र बाँकी छ, सुत्ने बाहेक अरू केही काम गर्नु छैन। जब तपाईँ यसरी सोच्नुहुन्छ तब तपाईँ पुरै खाली भएर ओछ्यानमा सुत्न सक्नुहुन्छ। बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो कि गहिरो निद्रा नआउने सातौँ मुख्य कारण हो नसा सेवन गर्न। सुरुमा केही मानिसहरूलाई निद्रा नआएपछि उनीहरू नसाको सेवन गर्न थाल्छ ताकि उनीहरूलाई निद्रा आओस्। केही मानिसहरू मदिरा पिउन थाल्छ, केहीले धुम्रपान गर्न थाल्छ, तर बिस्तारै यो उनीहरूको बानी बन्छ, जसले गर्दा जबसम्म उनीहरूलाई त्यो नसा प्राप्त हुँदैन उनीहरूलाई निद्रा आउँदैन। त्यसैले गहिरो निद्रामा जानका लागि त्यस्ता कुनै पनि पदार्थको सेवन नगर्नुहोस् जसले तपाईँको शरीरलाई हानि पुर्याउँछ र जसले गर्दा तपाईँको शरीर र मन नसा बिना सुत्न सक्दैन। यो सुनेपछि ती व्यापारीले भने, गुरु, यो त मैले बुझेँ कि निद्रा नआउने मुख्य कारणहरू के के हुन्, तर कृपया मलाई केही यस्ता उपायहरू पनि बताउनुहोस् जसले गर्दा म राम्रो र गहिरो निद्रा लिन सकौँ। यो सुनेर बौद्ध भिक्षुले भन्नुहुन्छ, सुत्नु अघि मनतातो पानीले स्नान गर्नु आवश्यक छ। जब तिमी स्नान गर्छौ तिमी फुर्ती र ताजगीको अनुभव गर्छौ, जसले गर्दा तेरो मन शान्त र राम्रो सोचले भरिपूर्ण हुन्छ। स्नान गरेपछि जब तिमी आफ्नो ओछ्यानमा सुत्न जान्छौ तिमी गहिरो निद्रामा जान योग्य हुन्छौ। साथै जुन कोठामा तिमी सुत्छौ त्यस कोठामा दियो अवश्य बाल्ने गर, जसले गर्दा त्यो कोठाको ऊर्जा सकारात्मक रहोस्। जब हामी आफ्नो कोठामा दियो बाल्छौँ त्यसै गरी हाम्रो मनमा पनि बिस्तारै एउटा दीपको प्रकाश उदय हुन थाल्छ। साथै सुत्न अघि तिमी ध्यान गर्न सक्छौ, जसले गर्दा तिम्रो मन विचारमुक्त हुनेछ र तिमी रातभरि बिना विचार र बिना सपनाहरू आरामले सुत्न सक्छौ। त्यसै गरी सुत्नु अघि केही व्यायाम पनि गर्न सक्छ। सुत्नु अघि सबै कामहरू सकेर मनलाई सन्तुष्ट दिलाउनु आवश्यक छ। जब ओछ्यानमा सुत्न जान्छौ सिधा सुत्ने गर वा बायाँ दिशामा फर्केर सुत्ने गर। बौद्ध भिक्षुले ती व्यापारीलाई भन्नुभयो, मैले भनेका यी उपायहरू आफ्नो जीवनमा अवलम्बन गर। यदि तिमीले आफ्नो जीवनमा अपनाउँछौ भने तिमीले गहिरो र राम्रो निद्रा लिन सक्छौ। ती व्यापारीले बौद्ध भिक्षुलाई धन्यवाद दिएर आफ्नो घर गए। साथीहरू, हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले भने छुटिन चाहन्छु। हस्त, धन्यवाद।